अर्थमन्त्रीज्यूले, अहिलेको अर्थमन्त्रीज्यूले शपथ लिँदै त्यसलाई स्वामित्व लिएर आन्तरिक होइन, राजस्व अनुसन्धान विभाग खारेज गर्नुभएको छ, 15वटा पुराना कानुनहरू खारेज गर्नुभएको छ। आज मात्रै हामी भेट्न गएका थियौँ अध्यक्षज्यूको नेतृत्वमा। म यसलाई कार्यान्वयन गर्छु र तपाईँहरूलाई गरी खाने, व्यवसाय गर्ने, लगानीको संरक्षण गर्ने एकदम मेरो केही एजेण्डा छैन, आर्थिक एजेन्डालाई अगाडि बढाउँछु भनेर जुन कमिटमेन्ट दिनुभएको छ, त्यसैले हामीलाई खुसी पनि लागेको छ। गएको कार्यकाल निकै दुःख गर्नु परेको थियो। अब आउने कार्यकालमा हाम्रै निजी क्षेत्रका एजेण्डा सरकारकै रासपाकै मेनिफेस्टोमा अलरेडी आइसक्या र उहाँहरूले पब्लिकली पनि बोलिसकेकाले केही सहज पनि हुन्छ होला भन्ने मलाई पनि लाग्छ। अब यही टिमबाट यो वस्तुगतकै उपाध्यक्ष थिएँ म, अहिले नरेशजी अगाडि बढ्नु भएको छ। नरेशजी एकदम मिलनसार, 3 वर्षदेखि म हेरिरहेको छु। साथीहरूका सबै सानातिना कुराहरूमा उहाँ जहिले पनि उपस्थित हुनुहुन्छ, चलायमान हुनुहुन्छ। झापा, चितवन, काठमाडौँदेखि लिएर सबै क्षेत्रमा फुत्त फुत्त पुगेर साथीहरूका कुराहरू सुन्ने, सहभागिता हुने गर्नुभएको छ। उहाँको एउटा यो निस्वार्थ र सामाजिक सेवा गर्ने, निजी क्षेत्रको सेवा गर्ने जुन उहाँको अठोट र मेहनत छ, त्यसलाई उहाँलाई सबैले बहुमतले विजय गराउनको लागि पनि म एक्जिस्टिङ उपाध्यक्षको नाताले पनि र मेरो सक्सेसरको नाताले पनि आग्रह गर्छु।